Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपालको भूभाग पनि परेपछि नेपाली जनमानस उद्वेलित बनेको छ। ऐतिहासिक तथ्य प्रमाणबाट नेपालको भूभाग भएको पुष्टि हुँदाहुँदै दार्चुलाको कालापानी क्षेत्रमा कम्तीमा 6 दशकदेखि भारतीय सेना बस्दै आएको छ। महाकाली नदीको मुहानको वास्तविकतालाई तोडमोड गर्दै भारतले सैन्य उपस्थित खडा गरेको छ। सन् 1816 को सुगौली सन्धिले नेपालको पश्चिमी सीमामा लिम्पियाधुराबाट उत्पन्न हुने महाकाली नदीलाई निर्धारण गरेको छ। ब्रिटिस भारतले समयमा उनीहरूले नै प्रकाशन गरेका नक्सा र अन्य कागजात पत्रले पनि सिमाना सम्बन्धी त्यही तथ्य स्वीकार गरेका छन्। तर कुनै आधारबिना भारतले सन् 1962 पछि कृत्रिम काली नदी बनाएर त्यसलाई सीमा कायम गर्न जोड दिँदै नेपाली भूमि कब्जा गरेको छ। पञ्चायतकालमा उत्तरी सीमामा रहेका 17 मध्ये 16वटा भारतीय सैनिक क्याम्प हटाए पनि राजा महेन्द्रकै कारणले हो कालापानीबाट भारतीय सैनिकहरू बिदा नगरेका कारण यो समस्या बल्झिरहेको छ। देशको सीमा र सम्भावनाका मर्मज्ञ रहेका महेन्द्रले त्यस्तो किन गरे भन्नेबारे बहस त गर्न सकिएला, तर त्यसभन्दा पनि सीमा समस्याको दीर्घकालीन समाधान कसो हुन्छ त्यसतर्फ ध्यान जान आवश्यक देखिन्छ। भारतले गरेको सीमा अतिक्रमणबारे अहिले सतहमा देखिएका समस्या नयाँ होइनन्। भारतले यसअघि सार्वजनिक गरेका आफ्ना नक्साहरूमा पनि यसै गरी नेपाली भूभाग समावेश गरिएको थियो। तर यसपटक नयाँ के भयो भने नक्सा सार्वजनिक हुने बित्तिकै नेपाल सरकारले त्यसलाई अस्वीकार गर्यो र आफ्नो भूमिमाथिको दाबी प्रष्ट रूपमा राख्यो। सरकारले चाल्नुपर्ने पहिलो र महत्त्वपूर्ण कदम अन्तर्गत परराष्ट्र मन्त्रालयले विज्ञप्ति प्रकाशन गरी समस्याको कूटनीतिक तवरबाट समाधान खोजिने उल्लेख गर्यो। लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय सर्वपक्षीय बैठक बोलाए, जहाँ सीमा रक्षाको मामिलामा सबैको एउटै स्वर आयो। यसबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय स्वाभिमान सार्वभौमिकताका सन्दर्भमा नेपालका राजनीतिक दलहरू एक ठाउँमा रहेको सकारात्मक सन्देश गएको छ। 2072 सालमा नयाँ संविधानमा जारी भएपछि मुलुकमाथि नाकाबन्दी लाग्दा यसरी राष्ट्रिय सहमति हुन सकेको भए सम्भवतः हामीले 5 महिना लामो कहर भोग्नुपर्ने थिएन। तर त्यति बेला दलहरू नै विभाजित भए। मधेस केन्द्रीय दलहरूले सीमा नाकामा धरना दिएर नाकाबन्दी लगाइदिन हारगुहार गरे पनि नाकाबन्दी लाग्दा सत्तामै रहेका नेपाली काङ्ग्रेसले त्यस विरुद्ध औपचारिक रूपमा बोल्दै बोलेन। समयले सबैलाई सिकाउँछ भनेको यही होला। भारतले गरेको सीमा अतिक्रमणबारे अहिले काङ्ग्रेस अरूभन्दा एक कदम अगाडि देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कडा मन्तव्य दिइसकेका छन्। भातृ संस्था नेपाल विद्यार्थी सङ्घले दैनिकी जसो प्रदर्शन गरिरहेको छ। भारत मैत्री छवि बनाएका मधेस केन्द्रित दलहरूले पनि यो विषयमा सरकारलाई साथ दिएका छन्। सत्तादेखि प्रतिपक्षसम्मका रहेका सबै दललाई एक ठाउँमा ल्याउन प्रधानमन्त्री ओलीले जुन कोसिस गरेका छन्, यसबाट राष्ट्र एक ढिक्का रहेको सन्देश प्रभावित भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पनि यो विषय पहल कदमीका साथ समाधान गर्नुपर्छ भन्नेमा एकमत देखिएको छ। सबै राजनीतिक दलले सरकारलाई प्रभावकारी कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न सुझाव दिएका छन्। समाधानको बाटो पनि त्यही हो। यस क्रममा दिल्लीस्थित नेपाली राजदूत नीलाम्बर आचार्यले सीमा मिचिएको विषयमा भारतीय विदेश सचिव विजय गोखलेलाई भेटेर छलफल गरिसकेका छन्। यसबाट के देखिन्छ भने भारतको नक्सा सार्वजनिक भएपछि नेपालले जे गर्नुपर्दथ्यो त्यही गरेको छ। राजनीतिक तथा कूटनीतिक तवरबाट समस्या समाधानका लागि पहल अघि बढेको छ र सरकारले प्रभावी काम गर्न अपेक्षा चुलिएको छ। देशको नेतृत्व गरिरहेका कारण कुनै समस्या आउनासाथ त्यसको मूल जिम्मेवारी प्रधानमन्त्रीमा हुन्छ नै। अब यस अर्थमा जो प्रधानमन्त्री भए पनि मुलुकको राष्ट्रियता जस्तो विषयमा संवेदनशील बन्नै पर्दथ्यो। प्रधानमन्त्री ओलीका लागि भने यो विषय निकै महत्त्वपूर्ण बनेको छ। विगतमा निर्वाह गरेका भूमिकाका कारण पनि प्रधानमन्त्री ओलीप्रति नागरिकताको विशेष अपेक्षा छ। यसका दुईवटा कारणले काम गरिरहेका छन्। पहिलो, 2072 सालमा नाकाबन्दी भोग्दा मुलुकको नेतृत्व गरेर प्रम ओलीले जसरी अडानका साथ प्रभावकारी भूमिका निर्वाह गरेका थिए, त्यसले उनको पुरानो व्यक्तित्वलाई नै विनिर्माण गरिदिएको छ। नेपाली जनताबाट निर्वाचित प्रतिनिधिहरूले आफ्नो संविधान आफै बनाउँदा दक्षिणी छिमेकी भारतले त्यसलाई सहज रूपमा लिन सकेको थिएन। संविधान घोषणा नगर्नका लागि सुझाव दिन तत्कालीन विदेश सचिव एस जयशङ्कर हाल विदेश मन्त्रीलाई विशेष दूतका रूपमा नै पठाइयो। संविधान जारी गरेकै कारण उत्पन्न नाकाबन्दी सामना गर्न क्रममा प्रधानमन्त्री ओलीले जुन उचाइ हासिल गरे त्यसको लाभ चुनावमा एमालेलाई मात्र भएन, सिङ्गो राष्ट्र नै एउटा परीक्षाबाट उत्तीर्ण भएको प्रमाणित भएको छ।
दोस्रो भूपरिवेष्टित मुलुक नेपाल यथार्थमा भारत वेष्टित हुँदै आएको छ। उत्तरी छिमेकी चीनसँगको भौगोलिक विकटता, दूरी र परावरण सम्झौता नभएका कारण हामीले चिनिया बन्दरगाहसम्म पहुँच्नै पाएका छैनौँ। प्रम ओलीले चीनसँगको सम्बन्ध फराकिलो पार्दै नेपालको उत्तरी ढोका खोलिदिएका छन्। चीनसँग परावरण सम्झौतापछि भारतसँग मात्र निर्भर हुनुपर्ने बाध्यता अन्त्य भएको छ। यसबाट अब नेपाललाई धेरै चलाउनु हुन्न, उसका पनि विकल्प छन् भन्ने मनोविज्ञान दक्षिणतिर विकास भइसकेको छ, जसको श्रेय प्रम ओलीलाई दिन कन्जुसाइ गर्नु हुँदैन। अहिले फेरि कालापानीको विषयलाई कुशलताका साथ समाधान गर्न सक्ने अपेक्षाका साथ प्रम ओलीलाई हेरिएको छ। नेपालका राजनीतिज्ञहरूमध्ये भारतलाई राम्रोसँग बुझेका र सहज असहज दुवै अवस्थामा व्यवहार गरेका नेता ओली नै हुन्। मानिसको आयु छोटो हुन्छ, सत्ताको आयु झन छोटो हुन्छ। इतिहासमा कति शासक थिए र तिनले कति वर्ष शासन गरे भन्ने थाहा पाउन पुस्तक नै पल्टाउनु पर्ने हुन्छ। समयले कुनै कुनै शासकलाई मात्र यस्तो मौका दिन्छ जसले आफू नरहे पनि आफूलाई देशकै जीवित राख्ने मौका पाउँछन्। प्रधानमन्त्री ओलीका लागि अहिले त्यस्तै मौका आएको छ। सामान्य रुगाखोकी लागेका मानिसका लागि सिटामोल दिन डाक्टर चाहिँदैन, देश पनि त्यस्तै हो। सहज अवस्थामा सिंहदरबारको कुर्सीमा जो बसे पनि हुन्छ, सबैको उस्तै फुर्ती फार्ती हुन्छन्। तर जब असहज अवस्था आउँछ तब नेताको पहिचान हुन्छ। अघिल्लो पटक ओली आफैले जगाएको आशाका कारण जनताले उनीसँग अपेक्षा गरेका छन्। हामी सबै नेतासँग तयारी भाषण छ। देशको एक इन्च भूमि पनि मिच्न दिँदैनौँ। कालापानी सिमाना मिचेर भारतीय फौज दशकौंदेखि बसिरहेको छ। यस्ता भाषण पनि दशकौंदेखि गुन्जिरहेको छ। नेताको बोलीमा देखिने आदर्श र जनताको अहोरात्र भोग्नुपर्ने व्यवहारमा ठूलो दूरी छ। यतिसम्म विडम्बना छ, हाम्रै देशको भूभागमा जान भारतीय भूमि प्रयोग गर्नुपर्छ। परिपट्टि भारतको भूमिमा सेनाको क्याम्प र बजार हुन्छ, तर वारिपट्टि कैयौँ किलोमिटरसम्म एउटा प्रहरी चौकी समेत हुँदैन। राज्यको उपस्थिति शून्य हुँदा जुनसुकै बेला जुनसुकै बेला भूमि अतिक्रमण हुन जोखिम हुन्छ। लिम्पुवाधुरा, कालापानी, लिपुलेकलाई यसैको एउटा उदाहरण मान्न सकिन्छ। लिम्पुवाधुरा रहेको दार्चुलाको ब्यास क्षेत्रमा पहिले नेपाल सरकारले जनगणना गरेका, जनताले कर तिरेका र मतदान गरेका तीन गाउँ कुन्जी, नाभी र कुटिनी अहिले भारततर्फ परेका छन्। त्यसतर्फ न प्रहरी चौकी छ, न बाटोघाटो, न अरू प्रकारको राज्यको उपस्थिति छ। यसतर्फ सरकारले ध्यान दिएर आफ्नो सीमामा राज्यको उपस्थिति जनाउनै पर्छ। भारतसँगको सम्बन्धका लाभ तथा जोखिम दुवैबारे प्रम ओली जानकार छन्, किनकि नेपाली जनमतलाई नै विभाजित गर्न र आफ्नो पार्टी समेत फुटाउने महाकाली सन्धि गर्दाको समयमा साँची हुन् उनी। त्यति जोखिम मोलेर करिब 2.5 दशकअघि गरिएको सन्धि उनी दोस्रो पटक प्रधानमन्त्री भइसक्दा समेत कार्यान्वयन हुने छनक देखिएको छैन। यसलाई पनि ध्यानमा राखेर प्रम ओलीले यस पटक नेपाली भूमिबाट भारतीय सैनिक फिर्ता गराउन सके भने नेपालका स्मरणीय राजनीतिज्ञहरूमध्ये उनी पनि चिरकालसम्म सम्झिरहनेछन्। पञ्चायतकालमा नेपाली भूमिबाट भारतीय फौज हटाउन भूमिका खेलेका प्रधानमन्त्री कीर्तिनिधि विश्वलाई मानिसहरू सम्मानका साथ सम्झिन्छन्। कालापानीको सवालमा देशले प्रधानमन्त्री ओलीको दृढ नेतृत्व क्षमताको प्रतीक्षा गरिरहेको छ। सङ्कटको अवसर पनि सिर्जना गर्न सक्छ, तर त्यसका लागि हात बाँधेर पर्खिने होइन, सक्रिय पहल कदमी र नेतृत्वदायी भूमिका आवश्यक हुन्छ। नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता पठाउन कूटनीतिक, प्रशासनिक र राजनीतिक तौरबाट सक्रिय पहल कदमी लिनुको विकल्प छैन। त्यस अन्तर्गत सरकारले तत्कालै निम्न कामहरू गर्न आवश्यक छ। नेपालको नयाँ नक्सा सार्वजनिक गर्न निर्देशन दिएर संसदले राज्य व्यवस्था समितिले सरकारलाई सजिलो पनि बनाइदिएको छ। यही आधारलाई टेकेर सरकारले लिम्पुवाधुरा क्षेत्र समेत समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गर्नुपर्छ। यसअघि पनि नेपालको निशान छाप रहेको नक्सामा साथै नापी विभागले तयार गरेको सार्वजनिक गरेको नक्सामा लिपुलेक लगायतको क्षेत्र नसमेटिएको भनेर चर्को आलोचना भएको छ। प्रत्येक देशसँग आफ्नै आधिकारिक नक्सा हुन्छ, त्यो हरेक वर्ष सार्वजनिक गरिरहनु पर्दैन। तर जब भारतले आफ्नो भूभाग समेत समेटेर नक्सा सार्वजनिक गर्छ, हामीले पनि त्यसको जवाब दिन आधिकारिक रूपमा हाम्रो नक्सा सार्वजनिक गर्नुपर्छ। यसबाट अन्तर्राष्ट्रिय समुदाय, यस विषयका अध्येता र सम्बन्धित देशलाई पनि औपचारिक रूपमा हाम्रो भूभागबारे थाहा हुन्छ। भारतलाई औपचारिक जानकारी। भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि हाम्रो परराष्ट्र मन्त्रालयले त्यसलाई अस्वीकार गरेको छ। 20 कार्तिकमा विज्ञप्ति सार्वजनिक गर्दा मन्त्रालयले सीमा विवाद द्विपक्षीय संवादबाट समाधान हुने आशा गर्दै एकलौटी ढङ्गबाट जारी नक्सा स्वीकार्य नहुने अडान लिएको छ। त्यस लगत्तै दिल्लीस्थित नेपाली राजदूत नीलाम्बर आचार्यले भारतीय विदेश मन्त्री विजय गोखलेलाई भेटेर असन्तुष्टि राखेको सार्वजनिक भएको छ। तर नेपालले आफ्नो औपचारिक भनाइ अहिलेसम्म भारत समक्ष लिखित रूपमा पठाएको छैन। त्यसका लागि परराष्ट्र मन्त्रालयले पहल गर्न ढिला भएको छ।
काठमाडौँ स्थित भारतीय राजदूतसँग कुरा गर्ने र दिल्ली स्थित नेपाली राजदूतले भारतीय विदेश मन्त्रालयसम्म लिखित असहमति दिन लगाउनुपर्छ, अन्यथा विषयवस्तु औपचारिक निकायको जानकारी बिना यत्तिकै सेलाउँदछ। सचिव स्तरीय मन्त्रालयको बैठक राख्ने। नेपाल र भारतबीच पूर्वदेखि पश्चिमसम्म जोडिएका सीमामा व्यवस्थित गर्न दुई प्रकारका संयन्त्रहरू क्रियाशील छन्। सहसचिव स्तरको प्राविधिक समितिले सीमा सम्बन्धी नियमित काम गर्छ। सीमा स्तम्भहरू ढले, भत्किए वा कुनै कारणले सरे व्यवस्था यथा स्थानमा दुरुस्त पार्न र सीमाको अभिलेख राखेर नक्सा अद्यावधिक गर्ने जस्ता काम त्यही संयन्त्र मार्फत हुँदै आएको छन्। यसबाहेक हुने दुवै पक्षले बहुमत हुने नसकेको सीमाको विषयमा छलफल गर्न परराष्ट्र सचिव स्तरको संयन्त्र छ। कालापानी र सुस्तामा लामो समयदेखि समस्या रहेको सन्दर्भमा त्यस संयन्त्रलाई तीन क्षेत्रमा समाधान गर्न अधिकार छ। तर सचिव स्तरबाट गम्भीर पहल भएको अहिलेसम्म सुनिएको छैन। नेपालको समस्या समाधानका लागि परराष्ट्र सचिव स्तरको समितिको बैठक बोलाउन प्रस्ताव गर्नुपर्छ र उक्त समितिमा औपचारिक रूपमा विषय उठाउनुपर्छ। मन्त्री स्तरको समितिको बैठक कर्मचारी स्तरमा समाधान हुन नसक्ने र राजनीतिक तहको निर्णय चाहने विषयहरूमा छलफलका लागि नेपाल र भारतको परराष्ट्र मन्त्रीहरू सम्मिलित हुन आवश्यक छ। आयोगमा वर्षौंदेखि सनामसिना विषयवस्तुहरूमै कर्मकाण्डी काम भएकाले त्यसका उपलब्धिहरू चर्चामै आउँदैनन्। अब पेचिलो सीमा समस्याबारे उक्त आयोगमा घनीभूत छलफलहरू गर्न सरकारले बैठकमा गर्नुपर्छ। दुवै देशबीचको सबैभन्दा माथिल्लो र राजनीतिक संयन्त्र भएकाले यसबाट समस्या समाधान गर्न अधिकतम पहल कदमी नेपालले लिनुपर्छ। उच्च राजनीतिक तहमा संवाद गर्नको लागि प्रधानमन्त्री ओलीले 23 कार्तिकमा बोलाएको सर्वदलीय सर्वपक्षीय बैठकमा प्राय सबै दलका नेताहरूले सीमा समस्या समाधानका लागि शीर्ष तहमा छलफल गर्नुपर्ने सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरेर समस्या समाधान गर्नुपर्छ भन्ने चाहना जनतामा पनि छ। उच्च स्तरका नेताहरूले आम्ने सामने भएर छलफल गरे भने समाधान जटिल छैन भन्ने यसअघिका कतिपय घटनाहरूबाट पुष्टि पनि भइसकेको छ। यसैले सीमा समस्या समाधानका लागि उच्च राजनीतिक तहमा वार्ता होस् भन्ने आम चाहनालाई अन्यथा भन्न मिल्दैन। तर कूटनीतिक प्रक्रिया एकैपटक उच्च तहमा वार्ता सम्भव हुँदैन भन्ने पनि बुझ्न जरुरी छ। प्राविधिक र प्रशासनिक तहका सबै चरणहरूबाट पार लागेन भने उच्च तहमा वार्ता हुने हो, अन्यथा सम्बन्धित देशले कूटनीतिक प्रक्रियाबाट विषयवस्तुलाई अगाडि बढ्न दिउँ भनेर सुरुमै पन्छाउन सजिलो हुन्छ। समस्या समाधानका लागि औपचारिक विधिहरू मात्र उपयोगी हुँदैनन् भन्ने विषयमा प्रधानमन्त्री ओली पक्कै जानकार छन्। यस्तै जटिल समस्या आउँछन् र तिनलाई औपचारिक तहबाट समाधान गर्न तत्कालै सम्भव हुँदैन भन्ने पुष्टि भएकै कारण कूटनीतिक 1 देखि 9 ट्र्याङ्कसम्मका कूटनीतिक उपायहरू अवलम्बन गरिन्छ। परराष्ट्र मन्त्री भइसकेको पार्टीमा पनि विदेश विभागको नेतृत्व गरिसकेका र भारतीय औपचारिक अनौपचारिक सबै किसिमका संवादहरूमा संलग्न भएका कारण परमा ओलीले समस्या समाधानका लागि यस्ता हरसम्भव उपायहरू अपनाउनुपर्छ। दुई देशको सीमा समस्या समाधान भएन भने के हुन्छ भन्ने बारेमा राजनीतिक तहबाट भारतलाई प्रष्ट सङ्केत पनि दिनुपर्छ। नेपालको विज्ञप्तिको प्रतिक्रियामा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले भारतबाट समस्या समाधान गर्न प्रतिबद्धता जनाउँदै बीचमा अन्य तत्त्व छिर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। यो चिन्ताको उपाय उपचार के हो भने हामीले सुल्झाउन सक्नुपर्छ। यदि नेपाल र भारत बीचमा कसैले नखेलोस् भन्ने चाहना राख्ने हो भने समस्या समाधानका लागि अग्रसर बन्नुपर्छ, अन्यथा आज नेपाल हिजोको अवस्थामा छैन। सीमा सम्बन्धी समस्या अन्तर्राष्ट्रिय मञ्चमा जहाँ कहाँ पुगेका छन् त्यहाँ नेपाल पनि पुग्न सक्छ। नेपालले यो समस्या अन्तर्राष्ट्रिय स्तरमा लिएर गयो भने त्यसका परिणाम के हुन सक्छन् भनेर भारतलाई बुझाउन सक्नुपर्छ। प्रधानमन्त्री ओलीको नेतृत्वमा यति बेला राष्ट्र एकताबद्ध छ, जनताको पूर्ण साथ समर्थन छ। समस्या समाधानका लागि राजनीतिक नेतृत्वलाई यसभन्दा ठुलो बल केही पनि हुँदैन। यस अनुकूल समयमा पनि समस्या समाधान भएन भने कहिल्यै पनि हुँदैन भन्ने मनोविज्ञान निर्माण भएर त्यो राष्ट्रका लागि थप खतरनाक हुन्छ। यसतर्फ प्रमुख ओलीको अवश्य पनि ध्यान गएको हुनुपर्छ। नाकाबन्दीको सामना र चीनसँगको प्रावधान सम्झौता जस्तै प्रमुख ओलीलाई परिस्थितिले आफ्नो दृढ नेतृत्व क्षमता देखाउने अर्को अवसर प्रदान गरेको छ। आशा गरौँ यो अवसरलाई उनले नेपाली राजनीति आफूलाई दीर्घकालसम्म बचाइराख्नका लागि पनि सदुपयोग गर्नेछन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको एकतापछि जिम्मेवारी बाँडफाँडबारे शीर्ष नेताहरूमा आपसी अविश्वास बढ्दै गएको छ। अन्तत यही 4 मङ्सिरको नेकपा सचिवालय बैठकले दुई अध्यक्षबीच कार्यविभाजन गर्यो। सरकारको नेतृत्व 5 वर्षसम्म केपी शर्मा ओलीले नै गर्ने र पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्षका रूपमा पार्टीको सम्पूर्ण काम हेर्ने। यो कार्यविभाजनले सत्तारूढ नेकपाको दैनन्दिन जीवनमा के परिवर्तन ल्याउनेछ भन्ने पर्खाइको विषय बनेको छ।
आफ्नो ठोस भूमिका भएन भनेर गुनासो गरिरहेका प्रचण्डको चित्त बुझाउन मात्र यो कार्य विभाजन भएको हो वा उनले पार्टीको काममा साँच्चै आफ्ना स्वतन्त्र भूमिका देखाउनेछन्, यो हेर्न केही समय कुर्नुपर्छ। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीचको अविश्वास र आशंका समाधान गर्न प्रचण्डलाई कार्यकारी अध्यक्ष दिनुपर्ने परिस्थिति उत्पन्न भइसकेको थियो। सचिवालयमै वामदेव गौतम, झलनाथ खनाल, रामबहादुर थापा बादल र नारायणकाजी श्रेष्ठ पहिलेदेखि नै प्रधानमन्त्रीले सरकार मात्र चलाउनु पर्ने र प्रचण्डलाई कार्यकारी अधिकार सहितको अध्यक्ष बनाउनु पर्ने पक्षमा रहेका थिए। नेता गौतमले त यस्तो प्रस्ताव एक वर्ष अघि स्थायी कमिटीको बैठकमै लिखित रूपमै ल्याएका थिए, तर वरिष्ठ नेता माधव कुमार नेपाल र उनी पक्षधर सदस्यहरूले नै प्रस्तावलाई साथ नदिँदा त्यतिकै थन्कियो। यसपटक भने अहिलेकै तरिकाले पार्टी झन कमजोर हुँदै जाने निष्कर्षमा पुगेका नेपाल समेत सचिवालय बैठकमा प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउनु पर्ने पक्षमा थिए। तत्कालीन नेकपा माओवादी केन्द्रसँग 3 जेठ 2075 एकता घोषणा हुनु अघिदेखि नै नेकपा एमालेको सङ्गठनात्मक जीवन पहिले जस्तो व्यवस्थित र गतिशील थिएन। नवौं महाधिवेशनपछि एमालेका सङ्गठनात्मक क्रियाशीलता र नियमिततामा सुस्तता देखिन थालेको थियो। नेकपा एकतापछि त झन सङ्गठनात्मक गतिविधि र सक्रियता अवरुद्ध नै भयो। एकीकरणलाई पूर्णता दिनुपर्ने भएकाले त्यसलाई केही समय स्वाभाविक ठानियो, तर अझैसम्म एकीकरण पूर्ण नहुनु तथा स्थायी र केन्द्रीय कमिटीले को बैठक लामो समयदेखि नबस्नाले अहिले पनि पार्टी ठप्प प्राय छ। पार्टीको पोलिटब्युरो कहिले गठन हुने हो पत्तो छैन। आगामी महाधिवेशन अनिश्चित छ। नियमित रूपले सदस्यता नवीकरण, प्रत्येक तहका कमिटीको भेला अधिवेशन जस्तो सुकै प्रतिकूलतामा पनि आफ्नो महाधिवेशन तोकिएकै समयमा गर्दै आएका पूर्व एमालेका नेता कार्यकर्ताको लागि एकीकृत पार्टीको राजनीति र सङ्गठनात्मक जीवन उदेक लाग्दो छ। एकता घोषणा भएको 1.5 वर्ष भइसक्दा पनि सङ्गठनात्मक र भावनात्मक रूपमा पार्टीलाई एकीकृत गर्ने काम हुन सकेको छैन। माथिदेखि तलसम्म नै योग्यता, क्षमता, वरिष्ठता, क्रियाशीलता आदि भन्दा पनि गुटगतका आधारमा र अध्यक्षतालाई मन परेका मानिसहरूले जिम्मेवारी पाएका छन्। यसले पार्टीभित्र असन्तुष्टि चुलिँदै गएको छ। यस्ता असन्तुष्टिलाई सम्बोधन गरेर पार्टीलाई व्यवस्थित बनाउने चासो शीर्ष नेताहरूमा देखिएको छैन। सार्वजनिक सेवा प्रवाह गर्दा सरकारको काम पनि चित्त बुझ्दो छैन। सरकारले प्रभावकारी काम गर्न नसकेको आम गुनासो रहिरहेका बेला मन्त्रीमण्डल पुनर्गठन विषयान्तर जस्तो देखिएको छ। नेकपाको सरकार बनेको झन्डै 2 वर्ष पुग्न लागेको छ, तर यस अवधिमा सरकारका कामको मूल्याङ्कन गर्दा ठोस उपलब्धि यो यो भयो भन्ने सकिने अवस्था छैन। बजेट खर्च र कार्यान्वयनमा प्रशासनिक संयन्त्र राम्ररी परिचालन हुन सकेको छैन। जनताको दैनन्दिन आवश्यकतालाई सम्बोधन गर्न समेत सरकार चुकिरहेको छ। यसैबीच भर्खरै सरकारको पुनर्गठन भएको छ, तर यो पुनर्गठनको औचित्य प्रश्न देखिँदैन, किनकि राम्रा काम गर्ने प्राय गरिरहेका मन्त्रीहरू पनि हटाइएका छन्। हट्नै पर्ने केहीलाई बिदा गरिए पनि भित्राइएका एक दुईजनालाई विवादास्पद छन्। यी विवादास्पद पृष्ठभूमिका व्यक्तिहरूलाई मन्त्री बनाएको देख्दा नेकपाका नेता कार्यकर्ताहरू समेत चकित छन्। यस्ता पात्रहरूलाई मन्त्री बनाउनु पर्ने नेकपा नेतृत्वहरूको बाध्यता के हो भन्ने प्रश्नले उनीहरूलाई चिमटिरहेको छ। पार्टीको कार्यविभाजन सन्तुलित र न्यायपूर्ण हुन नसक्दा नेकपा पङ्क्ति गतिशील र उत्साहित हुन नसकेको बेला सरकारको पुनर्गठनको पार्टी पङ्क्तिमा जाँगर भर्ला भन्ने थोर बहुत आशा थियो, तर त्यो पनि निराशामा परिणत भएको छ। पुनर्गठन गर्दा प्रत्येक मन्त्रीहरूलाई उनीहरूको कामको आधारमा राख्ने वा हटाउने भएर शर्त सङ्गत हुँदथ्यो। श्रम क्षेत्रमा सुधारको प्रयत्न गरिरहेका गोकर्ण विष्ट र कर्मचारी समायोजन सफलतापूर्वक सम्पन्न गरेका लालबाबु पण्डितको गल्ती के थियो? आफ्नो पार्टीका केही नेता किन मन्त्री बन्छन् र किन हट्छन् भन्ने बारेमा जानकारी पाउने हक कार्यकर्ताले पनि राख्छन्, तर मन्त्री फेरबदल गर्ने आधार प्रधानमन्त्रीले दिन नसक्दा सरकारका काम कारबाहीहरूको बचाउ गर्न नेता कार्यकर्ता तयार हुँदैनन् र सरकार अलोकप्रिय बन्दै जान्छ। यस पटकको पुनर्गठनको औचित्य भने सरकारको अबको गतिशीलताको पुष्टि गर्ने नै छ। पुनर्गठन मन्त्रीमण्डलले पनि राम्ररी काम गर्न सकेन भने सरकारको नेतृत्वमाथि नै प्रश्न चिन्ह खडा हुन सक्छ। पार्टीको नयाँ कार्य विभाजन अनुसार सरकारको काम मात्र हेर्न जिम्मेवारी पाएका ओलीले आफ्नो कुशल नेतृत्व साबित गर्न पनि त्यसतर्फ ध्यान दिनु जरुरी छ। नेकपाका अध्यक्ष दुवैको कार्यविभाजन अनुसार पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्ष पद प्रयोगको परीक्षा सुरु भएको छ। कार्यकारी अधिकार सहितको अध्यक्ष पदलाई आफ्नो लागि मात्र प्रयोग गर्ने वा समग्र पार्टीको लागि भन्ने प्रश्न प्रचण्ड सामु छ।
किनकि सङ्गठन पद्धति र प्रक्रियालाई भन्दा आफूलाई केन्द्रमा राख्ने, निकट स्तरहरूलाई प्रभावित हुने आफ्नो परिवार र गुटहरूलाई प्राथमिकतामा दिने गरेको जस्ता आरोप प्रचण्डले खेप्दै आएका छन्। यस्तो आरोपलाई गलत साबित गर्दै पार्टीलाई सुदृढ रूपमा अघि बढाउने चुनौती र मौका उनले पाएका छन्। कार्यकारी अध्यक्षका रूपमा प्रचण्डले निर्बाध ढङ्गले काम गर्न पाउनुपर्छ, तर उनले प्रभावकारी ढङ्गले काम गर्न सकेनन् र निष्पक्षता एवं सन्तुलनलाई ध्यान दिएनन् भने नेकपामा झन अन्यल र द्वन्द्व बढ्नेछ। नेकपाका नेता कार्यकर्ताले सरकार प्रमुखका रूपमा ओली र कार्यकारी अध्यक्षका रूपमा प्रचण्डको कार्यक्षमता र नेतृत्वलाई स्वतन्त्र रूपले अनुगमन र मूल्याङ्कन गर्नुपर्छ। कार्यकर्ताहरूले आफ्नो चेतना र विवेकको सक्दो उपयोग गर्नुपर्छ। सङ्गठनमा रहँदा आकाङ्क्षा हुनु अस्वाभाविक होइन, तर आकाङ्क्षा पूर्तिको लागि विवेकलाई बन्धक बनाएर सेतोलाई कालो र कालोलाई सेतो भन्ने अपराध कार्यकर्ताले गर्नु हुँदैन। राजनीतिक पार्टीहरू लोकतान्त्रिक अभ्यास, बहस र विचार मन्थनको प्रक्रियाबाटै परिपक्व हुन्छन्, जसका लागि पार्टीले आलोचनात्मक चेत भएका नागरिक र सक्षम कार्यकर्ताहरूको आवाज सुन्छन्। तर नेकपाभित्र आलोचनात्मक चेत र गम्भीर बहस दुर्लभ हुँदै आएको छ। यसले पार्टीलाई दीर्घरोगी बनाउने जोखिम छ। जनता पार्टीलाई मुक्त गर्न प्रचण्डले कार्यकारी अध्यक्षता सहयोगी नभए यो पद उनको व्यक्तिगत तुष्टिकरणको सीमित हुने पक्का देखिन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको नेकपा स्थायी समिति बैठक एक वर्षपछि आइतबार बस्दैछ। पार्टी विधानअनुसार स्थायी समिति बैठक 3-3 महिनामा बस्नुपर्छ। यसअघि विभिन्न कारण देखाउँदै बैठक बस्न सकेको थिएन। एक वर्षबीचमा सचिवालयले गरेका सङ्गठनात्मक निर्णय अनुमोदन गराउन, वामदेव गौतमलाई पार्टी उपाध्यक्ष बनाउन, राजनीतिक प्रतिवेदन अनुसार विधानको प्रस्तावना संशोधन गर्न प्रस्ताव पारित गराउन र पार्टी कामको 6 महिने कार्ययोजना पारित गराउन स्थायी समिति बैठक बस्न लागेको हो। प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार स्थायी समिति अगाडि सचिवालय बैठक बस्नेछ। सचिवालयले स्थायी समिति बैठकमा छलफलका लागि लैजाने एजेन्डा तय गर्नेछ। मङ्सिर 23मा बसेको नेकपा सचिवालयले 29 गतेका लागि स्थायी समिति बैठक तोकेको थियो। मङ्सिर 27मा सचिवालय बैठक बस्न भनिए पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमा प्रस्तुत गर्ने राजनीतिक प्रस्ताव तयार पार्न ढिलाइ भएका कारण बैठक सर्दै आएको थियो। अध्यक्ष प्रचण्डले आफूले तयार पारेको राजनीतिक प्रतिवेदनका विषयमा शनिबार अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गरेका थिए। दुई अध्यक्षबीच स्थायी समिति बैठकमा लग्ने एजेन्डा र प्रचण्डले तयार पारेको राजनीतिक प्रतिवेदनमा केन्द्रित रहेर छलफल भएको बालुवाटार स्रोतले बताएको छ। एक वर्षपछि बस्न लागेको स्थायी समिति बैठकलाई शीर्ष नेतृत्वले 2 दिनभित्र पार्टीका सङ्गठनात्मक काम र आगामी योजनाको निर्णय लिएर सक्ने तयारी छ। स्थायी समिति सदस्यले भने पार्टी कामको समग्र समीक्षा र आगामी योजनाका विषयमा समय लिएर छलफल गर्नुपर्ने पक्षमा छन्। एक वर्षबीचमा पार्टीमा भएका कामका सन्दर्भमा पार्टीले जे अनुभव बेहोरेको छ त्यसको समीक्षा गर्ने र काम कमी कमजोरी सुधारेर लैजाने विषयमा स्थायी समिति बैठक केन्द्रित हुनुपर्छ, स्थायी समिति सदस्य गोकर्ण विष्टले भने। यसका लागि सचिवालयले तय गरेका 2 दिन अपर्याप्त हुन सक्छन्, समय लिएर भए पनि छलफल गर्नुपर्छ। अर्का स्थायी समिति सदस्य मणि थापाले लामो अन्तरालमा स्थायी समिति बैठक बोलाएर पार्टी परिचालनको सन्देश दिन खोजिएको बताएका छन्। एक वर्षको अन्तरालमा बल्ल स्थायी समिति बैठक बोलाएर पार्टी परिचालनको सन्देश दिन खोजिएको छ, उनले भने। पार्टी सचिवालयले कस्ता एजेन्डा ल्याउँछ त्यस आधारमा समय सीमा निक्रोल हुन सक्ला। स्थायी समिति बैठकमा सचिवालय विस्तारले पनि प्रवेश पाउने देखिएको छ। वरिष्ठ नेता माधव नेपालले यसअघि नै सचिवालयमा तत्कालीन एमाले तर्फका 3 नेतालाई थप गर्न प्रस्ताव गरेका थिए। तत्कालीन एमालेमा उपाध्यक्ष रहेका भीम रावल, अष्टलक्ष्मी शाक्य र युवराज ज्ञावलीलाई सचिवालयमा लैजाने नेताहरूले कुरा उठाउने तयारी गरेका छन्। तत्कालीन एमाले तर्फका एकजना उपाध्यक्ष राष्ट्रपति, अर्का उपाध्यक्ष फेरि पनि उपाध्यक्ष पनि हामी 3 जना सचिवालयमा समेत नपर्ने विषय निरन्तर उठिरहन्छ, स्थायी समिति सदस्य युवराज ज्ञावलीले भने। नेकपाले काठमाडौँ उपत्यकामा 151 सदस्यीय गैर भौगोलिक विशेष प्रदेश कमिटी गठन गर्दैछ। स्थायी समिति सदस्य लीलामणि पोखरेल इन्चार्ज, भानुभक्त ढकाल र अरुण नेपाल सह इन्चार्ज, राजन भट्टराई अध्यक्ष र लेखराज नेउपाने सचिव रहेको पदाधिकारी चयन यसअघि नै गरिसकेको छ। विशेष प्रदेश कमिटीमा रहने नेताहरूको नाम शनिबार अध्यक्ष राजन भट्टराईले महासचिव विष्णु पौडेललाई बुझाइसकेका छन्। तत्कालीन एमाले तर्फबाट 85 र माओवादी केन्द्र तर्फबाट 66 जना नेता रहेको कमिटीको नाम बुझाइएको भट्टराईले जनाएका छन्। सचिवालय बैठकले कमिटीमा रहने नेताहरूको नाममा निर्णय लिएपछि यो निर्णय सार्वजनिक हुने बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काङ्ग्रेसका नेता गगन कुमार थापाले समयक्रममा सबै देश बदलिए पनि भारत नबदलिएको बताएका छन्। यहाँ सबै बदलियो, भारत बदलिएन। 2007 सालदेखि भारतको आफ्नो स्वार्थ छ। उसले कहिले पञ्चायतलाई साथ दियो, कहिले काङ्ग्रेसलाई पनि साथ दियो। माओवादी सुरुवातमा पनि सघायो। आइएमई नेपाल लिटरेचर फेस्टिभलको क्रममा शनिबार पोखरामा भएको अन्तर्क्रियामा बोल्दै थापाले भने, नाकाबन्दी यता आउँदा पनि भारत बदलिएको छैन, उसका स्वार्थहरू छन्। उनले नेपालमा हाम्रो खुला सम्बन्ध भएका धेरै देश भएको चर्चा गर्दै उनीहरूसँगको खुला भेटघाट वार्ता गर्ने कुरा हीनता बोध गर्न नहुनेमा जोड दिएका छन्। तपाईँ पनि अमेरिकाको सूचना केन्द्र हो भन्ने आरोप छ नि भन्ने प्रश्नमा उनले वार्ताको क्रममा विदेशीहरूले कतिपय अवस्थामा आफूहरूलाई र कहिले आफूहरूले उनीहरूलाई प्राथमिकता गर्न खोज्ने गरेको र आफू कुरा प्रष्ट राख्नका लागि भेटवार्ता नै गर्न नहुने भन्ने मान्यता राख्न नहुने पनि उनले बताएका छन्। खुला छलफल गर्दा डराएर भाग्नुपर्ने, चाइनिज देख्नासाथ लुकिहाल्नुपर्ने र भारतीय देख्नासाथ भागिहाल्नुपर्ने ठान्नुहुन्छ र? थापाले भने, नेपालमा कुनै खुफिया एजेन्सीले खेलेका छैनन् भन्ने पनि होइन, यहाँका सबै परिवर्तन हामीले गरेको होइन भन्ने कुरा पनि हुँदैन। देशमा अस्थिरता बढ्दा कूटनीतिक क्षेत्र सक्रिय हुने पनि उनले सुनाएका छन्। नेपाल नेक्सन राजनीतिमा भूराजनीति विषयक अन्तर्क्रियामा आफ्नो किताब नेपाल नेक्सन बारेमा कुरा गरिरहँदा लेखक तथा कान्तिपुरका प्रधान सम्पादक सुधीर शर्माले भने, केही पुराना च्याप्टर फालिएका छन् र केही थपिएका छन्। बीचमा भएका च्याप्टरहरूलाई अद्यावधिक गरिएको छ। अङ्ग्रेजीमा पनि आउनुपर्छ भनेर आग्रह गरिएपछि अङ्ग्रेजीमा प्रयोगशालामा आएको हो। माओवादी आन्दोलनको आँखाबाट नेपाललाई चिनाउन खोजिरहेको किताब भएको बताउँदै उनले थपे, केही शक्ति केन्द्रको चलखेल यहाँ समेटिएको छ। गगन थापाले चाहिँ पुस्तक पढिरहँदा यहाँ शासक र प्रशासक मात्र थिए भन्ने भान हुने बताए। पुस्तक पढ्दा सात दल र माओवादी मात्रै परिवर्तनका कारक होइनन् भन्ने पनि लाग्ने, उनले उनलाई भेट्यो र त्यसले परिवर्तन भयो भन्ने पनि लाग्छ, तर त्यो मात्र सबै नभएको उनको भनाइ रहेको थियो।